हेलो साथीहरू, झोरले नमस्ते सबैजनालाई। म कमला थापा, कमला थापा युट्युब च्यानलमा सम्पूर्णलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। के कस्तो छ नयाँ नौलो हालखबरहरू? सबैजना सन्चो हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला? म पनि एकदम आरामै छु साथीहरू। म चाहिँ धेरै समयपछि फेरि भिडियोमा उपस्थित भएको छु। आज चाहिँ हाम्रो तनहुँ मगर समाज समितिको भुयर पूजा रहेको छ साथीहरू। अनि म चाहिँ त्यहाँ जान लागेको, तर आज चाहिँ एकदमै अहिले म चाहिँ अब बिहानै जान लागेको साथीहरू, तर पानी पर्दियो क्या, यति राम्रो पानी पर्दियो होइन, घान्द्राङ घुन्द्रुङ हावा हुरी केही नआइकन सररै पानी पर्यो। पानी चाहिँ एकदमै जरुरी थियो होइन, पानी पर्दियो त्यही हो। अनि अलिकति उता जानलाई फेरि पानीले फेरि डिस्टर्ब पनि गर्यो होइन। अनि त्यही हो, अब चाहिँ म दुईवटा बाबुहरूलाई लिएर उता जाँदैछु। अनि एउटा चाहिँ पुजारी हो क्या, मेरो दाइको छोरा चाहिँ होइन। अनि त्यही भएर छिटो जानुपर्ने हुन्छ। अनि आजको मेरो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। ल हामी चाहिँ भवनमा आइपुग्यो, पानी परेर हैरानै होइन बाटोमा। अब यता सबै सरजाम उठाइसके। ए झरले दाइ दिदी फुपू सबैजनालाई सरजाम उठाइसक्नु भएको रहेछ। आज चाहिँ पानीले साह्रै डिस्टर्ब गर्यो क्या। यो चाहिँ हाम्रो सरजाम, ल हाम्रोतिरको सरजाम। ए खै बाबु तिमीहरूको सरजाम निकाल त। आइए बाबा रे, यो नाम नि लेख्नु भएको र?
भेटी भेटीमा नाम हुनु कि भेटीमा नाम।
ल ल हाम्रो चाहिँ पूजाको लागि यहाँ भेटी उठाउने कामहरू भइराखेको छ। आज चाहिँ अलिकति पानीले एकदम डिस्टर्ब गरेको सबैजनालाई, बिहान पानी परेर। ए बाबु झरले पानी परेर भिडियो बनाउन नि मिलेन। यो हाम्रो तनहुँ मगर समाज समितिको भवन साथीहरू। आज हाम्रो यहाँ भुयर पूजा रहेको छ। पूजाको लागि सबैजना रेडी गर्दै हुनुहुन्छ। ए हाम्रो मन्दिर, यसमा अहिले पूजा गर्ने। पानीले अलिकति डिस्टर्ब गरेको साथीहरू भिडियो बनाउनलाई मलाई। बाहिर भित्र त मिल्छ होइन, बाहिर चाहिँ अलिकति डिस्टर्ब भयो। ल ए घन्टीहरू सफा गर्दै हुनुहुन्छ यहाँ दाईहरूले। मन्दिरलाई पुरा चट्ट लगाएर सजाएर होइन, सबैजनाले आफ्नो काम गर्दै हुनुहुन्छ। यतातिर हाम्रो चिया पाक्दैछ, खानाहरू। यसलाई पानी परेर पानीले एकदम डिस्टर्ब गर्यो। म माथि देखाउँछु है तपाईँहरूलाई। हाम्रो भवन त यति दामी भएको नि त अहिले त। ल हाम्रो चाहिँ यो सेकेन्ड फ्लोर साथीहरू, मिटिङ हल। तल चाहिँ खाने बस्ने यताउता होइन, यो चाहिँ मिटिङ बस्ने मिटिङ हल हाम्रो। ए हाम्रो यो फोटो चाहिँ हाम्रो तनहुँ मगर समाज समिति 2081 माघ 1 गते हाम्रो समाजबाट हाम्रो नानीहरूले कौरा नाच लिएर उपस्थित भएको थियो, त्यो बेलाको फोटो हाम्रो यो चाहिँ होइन। अनि यो फेरि हाम्रो यो नेपाल मगर सङ्घ 28औँ राष्ट्रिय सम्मेलन 81 मा गोर्खामा भएको थियो। अनि त्यसमा हाम्रो तनहुँ मगर समाज समितिबाट हामी सामेल भएका थियौँ होइन। कार्यको हाम्रो यो सम्झना गोर्खाको फोटो हाम्रो यो। अनि हाम्रो यो स्ट्यान्ड, यहाँ चाहिँ सोफाहरू छ। सोफाहरू चाहिँ धुलो हुन्छ भनेर अलिकति ढाकेर राखेको छ। अनि यो चाहिँ हाम्रो सजावट। अनि उहाँहरू चाहिँ हाम्रो 2070 सालबाट हाम्रो यो तनहुँ मगर समाज समिति जमेको होइन। अनि सुरुको हाम्रो अध्यक्ष, प्रथम अध्यक्ष श्री पदमबहादुर थापा, दोस्रो अध्यक्ष श्री भोजबहादुर थापा, तेस्रो अध्यक्ष श्री निलबहादुर थापा र अहिलेको हाल अध्यक्ष रामबहादुर राणा रहनुभएको छ। अनि यो चाहिँ हाम्रो यो कोषाध्यक्ष धनबहादुर राणा दाइले आर्ट गर्नुभएको होइन। हेर्नु न कति दामी छ क्या, सेम यति राम्रो आर्ट्स गर्नुहुन्छ होइन।
तपाईँहरूलाई पनि यस्तो केही यस्तो आर्ट्सहरू बनाउन छ भने सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो कोषाध्यक्ष दाईलाई। हाम्रो यहाँ यताबाट देखाउनु पर्ला, मैले नजिकबाट चाहिँ अलिकति मिलेन। यो लखन थापाको आर्ट्स पनि फोटो पनि उहाँ दाइले नै आर्ट्स गर्नुभएको है। यो पनि अनि यो पनि। अनि हाम्रो यहाँ माथि चाहिँ हाम्रो यो भवन निर्माणको लागि 50,000देखि माथि दिनेहरूको जति सबै यो जोइन फोटोहरू छ। यता यस्तो छ। यही हो साथीहरू हाम्रो यो सेकेन्ड फ्लोर मिटिङ हल होइन। यता बच्चाहरूले पनि हेर्दैछ। अब फेरि म माथि हाम्रो लास्ट फ्लोरमा थर्ड फ्लोरमा हाम्रो भर्खरै बनेको छ। अनि हाम्रो चाहिँ त्यहाँ म्युजियम हल बनाउने हाम्रो लक्ष्य रहेको छ। अनि त्यो पनि हजुरहरूलाई देखाउँछु है। हाम्रो चाहिँ यो थर्ड फ्लोर हो साथीहरू, तेस्रो तल्ला। अनि यहाँ चाहिँ अब मिटिङ के सरी यहाँ चाहिँ हाम्रो अफिस बनाउने हो। अनि हाम्रो चाहिँ यो भर्खरै हिजो भर्खरै आज हामीले अब हाम्रो यहाँ 30 गते भुयर पूजा रहेको कारणले गर्दाखेरि हामीले हिजो भर्खर यो भवन पुरै सम्पन्न गरेर भ्याएको होइन। यस्तो छ साथीहरू। यहाँ चाहिँ अब यो जिप्सनहरू, यो झ्याल, यो वालहरू अहिले लगाएको हो। पहिला चाहिँ माथि ट्रस मात्रै हालेर राखेको थियो। अनि अहिले चाहिँ म्युजियम हल बन्दैछ है साथीहरू। ढिलो चाँडो होला तर हामीले चाहिँ यहाँ म्युजियम हल बनाउने हो। यो चाहिँ अहिले हाम्रो यो वाल लगाएर झ्याल ढोका हालेर यो पुरै जिप्सन फ्यानहरू हालेर हिजो मात्रै सम्पन्न गरेको हामीले, किनभने आज भुयर पूजा अनि पूजाको दिनमा सबैजना आउनुहुन्छ अनि भनेर हामीले हतार हतार के अरे उस गरेको साथीहरू। हेर्नु न आज फेरि पानी परेर यी बुल्ली खोला नि बढिसकेको छ। यस्तो पानी पऱ्यो कि आज फेरि बिहानैदेखि ठ्याक्कै बिहान नुहाइधुवाइ गरेर भ्याएर आउन लागेको त पानी परिदिएर हाम्रो आज पूजा अलिकति ढिलो हुन्छ होला, किनभने आज मान्छेहरूलाई आउनलाई यो पानीले अलिकति अल्झाइदियो। त्यही हो। ल यही हो साथीहरू, आज चाहिँ हामीले अब पानी नपरेको भए चाहिँ तल बाहिर हामीले टेन्टहरू टाँगेर रमाइलो गरिन्थ्यो होइन। अब आज बाहिर टेन्ट टाङ्ने अवस्था छैन सायद। अहिले अब खानपिन गरेर एकछिन रमाइलो त गर्न पर्यो। रमाइलो गर्नलाई चाहिँ अहिले यही हलमा हुन्छ होला साथीहरू, मलाई चाहिँ त्यस्तो लागेको छ। किनभने पानी पऱ्यो नि त, हामीलाई चाहिँ पानी परे पनि अब ए बाहिर टेन्ट टाङ्न मिलेन के गर्ने होला भन्ने हामीलाई अब चाहिँ समस्या भएन। हाम्रो चाहिँ भवनहरू सबै सम्पन्न भइसकेको छ। यही हो। अब अहिले पूजा सुरु हुन्छ साथीहरू। ल मैले हाम्रो भवनहरू पनि देखाएँ तपाईँहरूलाई होइन। हाम्रो चाहिँ अब चिया पिउन लाग्यो साथीहरू। कुन त कसरी भन्नाले?
अलिक पहेँलो कलर हालेपछि बनाउनु।
होइन यो सुरुमा हो नि त नि, अहिले फेरि पाकेपछि कस्तो हुन्छ त्यो पनि त देखाउनु पऱ्यो नि। ल हाम्रो चाहिँ यो कालो लोकल सुँगुर साथीहरू, यहाँ प्याज हुँदैछ, यता टमाटर ग्रेभी, यता तरकारीको लागि आलु, बोक्रो छिल्दैछ यता लाउरे दाईहरूले
सबैलाई
झर्लै झर्लै
यो भरे टिकटक के अरे युट्युबमा आइहाल्छ नयाँ नोटिफिकेसन आउँछ।
आउनु पऱ्यो नि आफ्नो समाजको त।
सेयर गरिदिनु पर्यो।
अलि धेरै धेरै सेयर गरिदिए हुन्थ्यो के अरे। अब हाम्रो पूजा गर्ने पाठा यही हो साथीहरू, हाम्रो यो अहिले पूजा गर्ने पाठा।
भिडियो जाने होइन?
त्यहाँ छ के अरे बाजेहरूले गर्ला नि।
ए त्यतै हो, त्यतै हो, त्यतै हो। दुई भयो।
ल हामीलाई पुजारी बाबुहरूले टिका लगाइदियो।
यी झोलै त म झोला
ल ऊ यो त को कोलाई, ऊ यो त अङ्कलहरू सबैलाई लगाइदेऊ। टिका चाहिँ ल रक्षा गर भुयर देउताले सबैको मनोकामना इच्छाहरू पुरा गरिदियोस्, सोचे जस्तै भओस्, भने जस्तै भओस्। ल भुयर पूजाले रक्षा गरून् सबैजनालाई। ग्यास सक्यो? त्यही त नि, पछि पकाए ठिक हुन्छ क्या। ल
मसला हाल्दैन।
प्याज त्यहीँ छ। ल हाम्रो सुँगुरको मासु चाहिँ पाक्न लाग्यो। ल पाक्यो। ल ए अरे दिदी बहिनीहरूले यहाँ भात पकाउन लाग्छ है जुम्ल्याहरूले। तिमीले हो? वा कति राम्रो देखेको। ल हाम्रो तरकारी पनि पाक्यो, सबै पाकिसक्यो। अब भात पाक्न बाँकी छ। अलि मिठो बनाऊ है। पूजा गरेको प्रसाद चाहिँ यहाँ छ, अनि अब यो पकाउन बाँकी छ। यो चाहिँ पूजा गरेको पाठाको मासु हो। हाम्रो चाहिँ सबैजना जम्मा भइसक्नु भएको छ। अब चाहिँ यो को आउँछ? ओ सीता बाबु आउनु त यता आउनु, यो समय दिने, जसले समय दिने हुन्छ क्या, एकजनाले लगाइदिने।
यहाँ पाल्नुभएको सबै परिवारमा सबैलाई तनहुँ मगर समाज समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई चाहिँ झोर्ने है।
झरले
आज चाहिँ हाम्रो यस 2081 चैतको आज 29 गते हाम्रो भुयर पूजाको प्रसाद ग्रहणको लागि सबैलाई 30 गते, 30 गते म भुलेँ, 30 गते अब हाम्रो भुयर पूजाको प्रसाद ग्रहणको लागि पाल्नु हुने सम्पूर्ण यस समाजका सदस्यहरूलाई चाहिँ यहाँ पाल्नु भइरहेको धन्यवाद गर्न चाहन्छु।
30 30 30 30।
र अर्को हाम्रो आजको दिन यसै यो महिना, यो वर्षको यो महिनाको भोलि मसान्त आजको दिनमा हाम्रो यस समाजमा नयाँ सदस्य आउनुभएको छ। र यहाँ नयाँ सदस्य छ, उहाँको श्रीमान श्री बलबहादुर थापा, उहाँ बाहिर देश हुनुहुन्छ र उहाँको श्रीमती श्री विष्णुमाया थापा कता हुन्छ म चिन्दिनँ, ल यता आइदिनु होला।
एकजनाले उस लगाइदिनु न, छ्यामा खाता टिका लगाइदिनु त।
एकजनाले खाता लगाइदिनु, कोही एउटा उठ्यो हुन्छ, तपाईँ आइदिनुहुन्छ कि खाता लगाइदिने, टिका लगाइदिने, पहिला टिका लगाइदिने अनि त्यहाँदेखि खाता लगाइदिने। ल भोलि बुहारीले चाहिँ को लगाइदिन्छ फेरि। धन्यवाद दुवैजनालाई। यसै समाजमा चैतको 5 गते हाम्रो यसै समाजको सदस्य स्वर्गीय श्री पूर्णिमा थापाको उहाँको देहान्त भएको छ र उहाँको अहिले सबै चिज खतम भएर नि अब यहाँ चाहिँ म भन्दैछु। र स्वर्गीय पूर्णिमा थापाको सम्झनामा है, सुन्नु है, स्वर्गीय पूर्णिमाको थापाको सम्झनामा उहाँका छोरी ज्वाइँ नाम के अरे, नाम जयराम थापा,
जयराम थापा, टोला थापा, टोला थापा।
टोला थापा, उहाँको तर्फबाट 20,000 रुपियाँ हामीलाई दान गर्नुभएको छ समाजको लागि। त्यसै मध्येमा अनि उहाँले भन्नुभयो समाजको लागि केही सामान हामीले दिन्छु भन्नुभएको थियो। अनि उहाँले चाहिँ हाम्रो कतारी पनि चाल पाउनु भएछ, हाम्रो यो स्पिकर जो अहिले आवाज आइरहेको छ वो बिग्रेको छ तर बोलिरहेको छ, तर उहाँले दिनुभएको स्पिकर यो छ नयाँ छ फेरि है, अलि लाइनको प्रब्लम भएर यसमा आएन, त उहाँले चाहिँ यो दिनुभएको छ उहाँको तर्फबाट है।
ल सबैले ताली बजाइदिनु,
अनि ताली बजाइदिनु होला। र स्वर्गीय पूर्णिमा थापाको नाममा उहाँ दिनुभएको छ, यो डेकमा पनि उहाँको नाम हामीले लेख्छौँ, किनभने यो भर्खर हिजो बेलुका ल्याएको हो, लेख्न यसमा उहाँको नाम लेख्न भ्याएन, हामीले लेख्ने छौँ होइन। छोटो मिठो गरेर अब स्वर्गीय पूर्णिमा थापाको छोरी ज्वाइँलाई यसो खाता लगाइदिउँ भन्ने हाम्रो समाजको सल्लाहमा उहाँहरू दुईजना आइदिनु पर्यो।
खाता लगाइदिनु न, खाता खाता मात्रै लगाएर। ल फुपू दाइ तपाईँहरू जसले भने एकदम खाता लगाइदिनु त,
आउनु त
दिदीले लगाइदिनु नि, दिदीले।
अलि महिना समाज गरिदिनु होला, माइजू पर्यो। पूर्व अध्यक्षको श्रीमती उहाँ हुनुहुन्छ, उहाँले नै यो खाता लगाइदिनु भएको छ।
टिका हुँदैन, खाता मात्र है। ल
ल धन्यवाद। यसै गरी यस कार्यक्रमको लागि अब सुरु गर्नको लागि हामीले अब यो प्रसाद ग्रहण गर्ने भएको छ। अब तपाईँहरूले अब आफ्नो आफ्नो प्रसाद लिनुहोस् र अब जे छ हाम्रो समाजको सकेसम्मको जे आइटम बनाएको छ लिएर यहीँ बस्ने खाने है, रमाइलो गर्ने, घर चाहिँ नभाग्ने।
ल हाम्रो चाहिँ अब भाग लगाइसकेको छ साथीहरू। यो बुङ्गुरको मासु, हाम्रो सुँगुरको मासु होइन, अनि यो हाम्रो यो कुखुराको मासु, यो हाम्रो प्रसाद पूजा गरेको पाठाको मासु।
बाबु थाल उतेमा दिनु
पाहुनालाई अँ बट्टीमाले किन बट्टीमाले लाइनले ढोका दियो क्या आज। गर्मी भयो के गर्ने अब, माथि भवन हेर्न गएन। ए ल हाम्रो चाहिँ भाग आयो साथीहरू, भाग खानुपर्छ।
एउटा कान्छालाई दिन्छु। यो सानो मम्मीको मेरो त बस्नु त
यिनीहरू जम्मै खाइभ्याएछ क्या पहिले पहिले।
कसरी हाल्ने छैन, कसैले कसैले
मलाई
राम्रो।
ल टनान ल।
आज हाम्रो पूजाको दिन गरौँ रङ्ग बसेर एकछिन। पूजाको दिन गरौँ रङ्ग बसेर एकछिन। मैले के गर्छ मलाई तिमी असाध्यै मनपर्छ। मैले के गर्छ मलाई तिमी असाध्यै मनपर्छ। मलाई तिमी असाध्यै मनपर्छ। गाउनु गीत आलो र पालो रङ्ग कोही छैन गोठा। आलो र पालो रङ्ग कोही छैन गोठालो। मैले के गर्छ गाइला मलाई तिमी असाध्यै मनपर्छ। मैले के गर्छ गाइला मलाई तिमी असाध्यै मनपर्छ। मलाई तिमी असाध्यै मनपर्छ। मलाई तिमी असाध्यै मनपर्छ। मलाई के गर्छ गाइला मलाई तिमी असाध्यै मनपर्छ। मलाई तिमी असाध्यै मनपर्छ। हामी हजुर तनौकी चेली नाच नाच बेली र चमेली। हामी हजुर तनौकी चेली नाच नाच बेली र चमेली। के गर्छ गाइला मलाई तिमी असाध्यै मनपर्छ। के गर्छ गाइला मलाई तिमी असाध्यै मनपर्छ। के गर्छ गाइला मलाई तिमी असाध्यै मनपर्छ।
जुम गरेर देखाउनु पर्यो दिदीको।
मिलेको जोडा मिलेको जोडा ढाका टोपी साइला लाउनेलाई नछोड।
ल मारो, ल मारो। घरे साइला आउँछ कि आउँदैन मायालु मुना, क्या मिल्यो जोडा मिलेको ल यही जाने बेलामा मामाले टिका लगाइदिनु भएको, दसैँ जस्तो पो लाग्यो साथीहरू टिका देख्दा त। मामा बिना दक्षिणाले पनि टिका लगाइदिनुहुन्छ र?
रोक न यार,
हाम्रो दाइले टिका लगाइदिनु भएको छ हेर्नु, बिदाईको लागि
दसवटा हात छैन के अरे,
बिदाई कार्यक्रम गर्नु भएको छ हामीलाई आजको भुयर पूजाको।
50-50 रुपियाँ दिए नि हुन्थ्यो क्या, पैसा बिनाको टिका है हेर्नु हजुरले।
50 नि त्यस्तै हो, 5 चाहिँ दिउँला।
Thank you.
यिनी गर्नु पर्यो हजुर।
खै अरू कोही छ?
छैन सबै।
किन दे सुम्मा भन्नु मन लाग्यो
कोही छ? मै भन्ने
ल त साथीहरू, हाम्रो आजको भुयर पूजाको कार्यक्रम चाहिँ सकियो। अब सबैजना घर जाने बेला भयो। अनि कस्तो भयो आजको हाम्रो भुयर पूजा?
एकदम रमाइलो, एकदम फ्यान्टास्टिक।
हो
अब यस्तै हो, आज भुयर पूजा अब आउँदै गरेको 2082 सालको होइन, हाम्रो साथी सबैलाई एकदम शुभकामना छ है।
एकदम धेरै धेरै आउँदै गरेको नयाँ वर्ष 2082 साल सम्पूर्णलाई एकदम धेरै धेरै शुभकामना व्यक्त गर्दै अनि आजको हाम्रो भिडियो चाहिँ यहीँ गर्न चाहन्छु साथीहरू होइन।
किराँती साल पनि यसरी नै
आजको हाम्रो भिडियो
यो गोरु पार्टी के पार्टी हो? तनु महासमाज समिति दमली बजार ब्यास 2 मालेबरको आमा समूहको ह्याप्पी
तरुनीहरू
तर होइन ह्याप्पी हाम्रो मगर समाज समिति आमा पार्टीको खुसियालीमा म अध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद उहाँहरूलाई।
thank you.
आत्मादेखि
आजको भुयर पूजाले एकदम भव्य र सभ्यको साथ होइन, सबैजना उपस्थित भएर एकदम भव्यको साथ रमाइलो गरियो, सम्पन्न गरियो होइन भेना।
गरियो।
ल सम्पूर्णलाई एकदम धेरै धेरै शुभकामना छ।
धन्यवाद।
ल हाम्रो आजको कार्यक्रम चाहिँ सकिएको छ। अब आउँदै गरेको नववर्ष 2082लाई 81लाई बिदाई गर्दै 82लाई स्वागत गर्दै अनि सबैजनालाई हाम्रो तर्फबाट एकदम धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। ल सबैजनालाई ह्याप्पी न्यु इयर। ल आजको हाम्रो कार्यक्रम चाहिँ सकिएको छ साथीहरू। के कस्तो लाग्यो आजको हाम्रो भिडियो? राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो भाइरल ग्रुप
पब्लिक ग्रुप भाइरल रातो र चन्द्र सूर्य
टिका
रातो राम्रो गुलियो मिठो भनेको यही हो साथीहरू।
सबैलाई टिका लगाइदिन्छु म।
सुन्तला
अन्तिममा बिदाईमा टिका लाउने ल, टिका लगाएको।
फेरि टिका नि लाउने भयो। ओके
पिराती लाउने भए अलि आऊ।
भयो कि धेरै भयो
ल म आएँ है।
ल त साथीहरू, हाम्रो आजको कार्यक्रम सकिएको छ। के कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। अनि सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने होइन। अनि भन्दै आजको कार्यक्रम यहीँ इन गर्न चाहन्छु साथीहरू। अनि के कस्तो लाग्छ सल्लाह सुझावहरू प्रतिक्रियाहरू दिन नबिर्सिनु होला भन्दै बिदा हुन्छु। बाई।